जिउपानी निमे नमस्कार। आज मिति 2083 साल साउन 15 गते अम्बुले राई समाज नेपाल वमरासले आयोजना गरेको यो किराँती लोक परम्पराको निरन्तरता सहितको नारालाई लिएर आयोजना गरेको यो दशौँ बाँसुरी दिवस तथा खिरखाने कार्यक्रम 2083मा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा पुनः म जिउपानी निमे नमस्कार। म कार्यक्रम सञ्चालक श्याम राई। हामीले तोकेको निर्धारित समयमा कार्यक्रम सञ्चालन गर्न सकेनौँ, यसप्रति हामी क्षमा प्रार्थी छौँ। तपाईँहरूको यो धैर्यताको लागि हामी मनै हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ। अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो दशौँ बाँसुरी दिवसको कार्यक्रमको संयोजन अम्बुले राई सांस्कृतिक कलाकार समाजले गरेको छ भने यसको व्यवस्थापन अम्बुले राई युवा क्लबले गरेको छ। म यहाँहरूमाझ एउटा सादर निवेदन गर्दछु, यो कार्यक्रम दुई चरणमा हामी सञ्चालन गर्नेछौँ। पहिलो चरणमा म स्वयं आफैले सञ्चालन गर्नेछु भने दोस्रो चरणमा यसै अमरासका उपाध्यक्ष श्री आदरणीय गणेश राईज्यूले दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्नुहुनेछ। पुनः यो यहाँहरूमाझ निवेदन गर्दछु यो कुरा। अब म कार्यक्रमलाई ढिला नगरिकन सरसर्ती अगाडि बढाउन चाहन्छु। दशौँ बाँसुरी दिवस तथा खिरखाने कार्यक्रम 2083 को सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म अम्बुले राई समाज नेपाल अमरासका केन्द्रीय अध्यक्ष आदरणीय श्री गजुर धन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। संयोगवश खादा वितरणको लागि म एनालिका राई र आयुषा राईलाई म हार्दिक अनुरोध गर्दछु। संयोगवश हाम्रो सभाध्यक्ष जुन यो होमराजको कार्यकाल सदा फलदायी बनोस्, सफल रहोस् भन्ने पनि हामी कामना गर्दछौँ। र यति भन्दै म फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो दशौँ बाँसुरी दिवस तथा खिरखाने कार्यक्रमको आकर्षक केन्द्रबिन्दु वरिष्ठ संस्कृतिविद प्राध्यापक डाक्टर प्रेम कुमार खत्रीज्यूलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ वरिष्ठ संस्कृतिविद हुनुहुन्छ। उहाँलाई यो आजको हाम्रो यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामी पाउनु हामी गौरवान्वित छौँ र पूर्ण उहाँलाई तालीले स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने चरणमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म राष्ट्रगानका रचनाकार अम्बुले मातृभाषी कवि श्री आदरणीय व्याकुल माइला प्रदीप कुमार राईज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म वमराजका सल्लाहकार पुष्पहरि क्याम्पा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ यहाँ उपस्थित हुनुहुन्न, हामीले उहाँहरूलाई सम्झिएका छौँ। यस्तै गरी अतिथिकै आसन ग्रहणकै क्रममा वमराजका सल्लाहकार हुनुहुन्छ भुवन सिंह राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यदि यहीँ हुनुहुन्छ भने अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहणकै क्रममा वमराजका सल्लाहकार श्याम कुमार राई जुवानीलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँ यहाँ हुनुहुन्न, हामीले उहाँलाई सम्झेका छौँ। यस्तै गरी अतिथिका आसन ग्रहणकै क्रममा म मानेभन्ज्याङ गाउँपालिका वडा 5 का वडाध्यक्ष श्री आदरणीय रामकुमार राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रामकुमार राई अघिसम्म यहीँ मैले देखिरहेको थिएँ, अब एकैछिनमा आउनुहुन्छ भने हामी पुनः उहाँलाई अतिथिको आसन ग्रहण गर्ने छौँ। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म युवा राजनीतिज्ञ श्री मिलन कान्छा किराँतीज्यूलाई पनि म आजको यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया तालीले उहाँलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहणकै क्रममा आजको यो दशौँ बाँसुरी दिवसको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म मानेभन्ज्याङ गाउँपालिका वडा 3 का पूर्व अध्यक्ष एवं मुन्दुम्बित आदरणीय मेडल राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु यो अतिथिको आसनको लागि। कृपया अघिसम्म उहाँ पनि यहीँ हुनुहुन्थ्यो, एकैछिनमा उहाँ हुनुहुन्छ होला, फेरि पनि उहाँलाई हामी अवश्य पनि अतिथिको आसन ग्रहण गराउनेछु। यस्तै गरी अतिथिकै आसन ग्रहणको क्रममा म किराँत राई कलाकार सङ्घका केन्द्रीय सदस्य श्री सविता प्रयास राईज्यूलाई पनि म यो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई ताली स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म वमराजका भातृ सङ्गठनका पदाधिकारीज्यूहरूलाई म अतिथिको आसन ग्रहण गराउनेछु। उहाँहरूलाई हामी यस स्थानमै आसन ग्रहण गराउनेछु। योभन्दा अगाडि पुनः म वाचन गर्न चाहन्छु। आजको यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि मानेभन्ज्याङ गाउँपालिका वडा 3 का पूर्व अध्यक्ष एवं मुन्दुम्बित मेडल राईज्यूलाई पनि म यो अतिथिको आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। यहीँ अगाडि आएर अतिथिको आसन ग्रहण गरेका म हार्दिक अनुरोध गर्दछु कृपया। यस्तै गरी अतिथिको आसन ग्रहणको क्रममा म वम्बुले राई सांस्कृतिक कलाकार समाजका बुद्ध राईज्यूलाई म यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वमराज भातृ सङ्गठन वम्बुले राई युवा क्लबका अध्यक्ष श्री ओबिका राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म बाँसुरी वादन संयोजक श्री जीवन राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विनायु वादन संयोजक श्री कोपिला राईज्यूलाई पनि म यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नृत्य संयोजक तथा वम्बुले राई सांस्कृतिक कलाकार समाज तदर्थ कार्य समितिका सचिव श्री टार्जन राईज्यूलाई पनि म यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब म ढिला नगरिकन कार्यक्रमलाई कुनै भूमिका नबाँधिकन अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमको अबको यो चरण रहेको छ राष्ट्रिय गान। कृपया सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू उठेर राष्ट्रगानमा सरिक भइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गानको लागि म प्राविधिक मित्र श्री लेखराज राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। यो दशौँ बाँसुरी दिवस तथा खिरखाने कार्यक्रम 2083 मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा आफ्नो सुस्वागतले स्वागत गरिदिनुको लागि म ओम्बुले राई समाज नेपालका उपाध्यक्ष एवं अमरास भाषा शिक्षा तथा संस्कृति विभागका संयोजक श्री आदरणीय गणेश राईज्यूलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद श्याम राईज्यू। किराँती लोक परम्पराको निरन्तरता दशौँ बाँसुरी दिवस तथा खिरखाने कार्यक्रम 2083। आज हामी 2083 साउन 15 गतेका दिन यहाँ रहेका छौँ र हामी यो भव्य समारोहको लागि यहाँलाई सबैलाई निम्तो गऱ्यौँ र यहाँ पाल्नु भएको छ। पहिलो रूपमा एकमुष्टमा मेरो व्यक्तिगत तर्फबाट स्वागत भन्न चाहन्छु। मेरो नाम गणेश अम्बुले राई र अम्बुले राई समाज केन्द्रीय कार्य समितिको उपाध्यक्ष र भाषा शिक्षा तथा संस्कृति विभागको संयोजकको हैसियतले सबैलाई स्वागत भन्न चाहन्छु। अम्बुले राई समाजले यो कार्यक्रम गरेको दशौँ वर्ष भएको छ र यो दशौँ बाँसुरी दिवस तथा खिरखाने कार्यक्रमका सभाध्यक्ष एवं अम्बुले समाजका केन्द्रीय अध्यक्ष वरिष्ठ पत्रकार आदरणीय मेरो काका पनि हुनुहुन्छ गजुरधन राईज्यू। यसै गरेर यस कार्यक्रमका को व्यवस्थापनमा खट्नुभएका अम्बुले राई सांस्कृतिक कलाकार समाजका अध्यक्षज्यू अध्यक्ष बुद्ध राईज्यू, यसै गरेर अम्बुले राई युवा क्लबका अध्यक्ष ओबिका राईज्यू, डायसमा आसीन प्रमुख अतिथि प्राध्यापक डाक्टर कुमार खत्रीज्यू, यसै गरेर किराँत राई आयोग अन्तर्गत किराँत राई सांस्कृतिक कलाकार सङ्घको केन्द्रीय सदस्य सविता प्रयासज्यू, राष्ट्रगानका रचनाकार व्याकुल माइलाज्यू र अमरासका केन्द्रीय सचिव तथा मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष रामकुमार राईज्यू, यसै गरेर युवा राजनीतिज्ञ मिलन कान्छा किराँतीज्यू, अमरास केन्द्रीय कार्य समितिका सल्लाहकारज्यूहरू, अमरास केन्द्रीय कार्य समितिका सदस्य पदाधिकारी सदस्यज्यूहरू र अम्बुले राई समाजले आयोजना गरेको बाँसुरी दिवसको प्रमुख आकर्षण सुरुदेखि 74 सालदेखि आजसम्म निरन्तर रहनुभएका सदस्यज्यूहरू, त्यसमा जीवन राई हुनुहुन्छ बाँसुरी वादक, यसै गरेर स्वयं श्याम राई हुनुहुन्छ उद्घोषक, उहाँ दशौँ वर्षदेखि खटिराख्नु भएको छ। मोतीलाल राईज्यू सहकोषाध्यक्ष हुनुहुन्छ अमरास केन्द्रीय कार्य समितिको, यसै विष्णु माइला राईज्यू केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ दशौँ वर्षदेखि निरन्तर खट्दै आउनुभएको छ। सबैलाई म यहाँ पाल्नुभएका सबै महानुभावहरूलाई एकमुष्टमा स्वागत भन्न चाहन्छु। मैले शब्दमा केही छुट्यो होला, तर भावनामा सबैलाई भावना राख्दै म छोटोमा आफ्नो कुरा राख्न चाहन्छु। अम्बुले राई समाजले यो कार्यक्रम गर्नुको पछाडि 54 सालमा स्थापित भएको र 54 पछि एकैचोटि 20 वर्ष 74 सालबाट मात्र यो बाँसुरी दिवस धेरै मन्थनका 74 सालदेखि सुरु गरेको हो र 74 सालदेखि आज 83 सालसम्म आउँदा दशौँ वर्षको बाँसुरी दिवसको कार्यक्रममा यहाँ रहेका छौँ। साथै नेपाली लोक परम्परामा खिर खाने चलन भएकोले हामीले बाँसुरी दिवस र साउन 15 बाँसुरी दिवस र खिर खाने परम्पराको रूपमा हामीले विकास गर्दै आएका छौँ। र आज हामी यो संस्था वमराज संस्थाको छातामुनि हामी रहेका छौँ। यो वम्बुले राई समाज 2054 साल मङ्सिर 20 गते ललितपुर जिल्ला प्रशासन कार्यालयबाट दर्ता प्राप्त संस्था हो। भाषा, शिक्षा, संस्कृति प्रवर्धनको लागि र इतिहासको अन्वेषण खोजी हाम्रो लोक परम्पराको निरन्तरताको लागि स्थापना भएको हो। र बाँसुरी दिवस 2077-78मा चाहिँ कोभिड-19 को कारण, महामारीको कारण हामी भर्चुअल रूपमा देश विदेशमा सबैलाई बेलायत, खोटाङ, यस्तै गरेर अन्य ठाउँबाट जोडेर हामीले 34 जनाको बाँसुरी प्रस्तुत गरेका थियौँ भर्चुअली, र 34 भन्दा बढी नै थियो। र अहिले हामीले यसको उपलब्धिको रूपमा दशौँ वर्षसम्म आइपुग्दाखेरि केही उपलब्धिहरू भएका छन्। यो लोक परम्परा भनेको कसैको पेवा होइन, हाम्रो समाजमा जे गर्दै आयौँ त्यहीलाई निरन्तरता मात्र दिएका हौँ। हामीले के के न गर्यो जस्तो गरेर सोचेका छैनौँ। यसमा हामीले वम्बुले राई कलाकारहरूको प्रवर्धनको लागि हामीले यो सुरुवात गरेका थियौँ। नभन्दै 2081 साल पुस 27 गते वम्बुले राई सांस्कृतिक कलाकार समाज गठन गर्न सफल भएका छौँ। पछाडि रहनुभएका भर्खर सदस्य आउनुभएको छ, यहाँहरू एकछिन ध्यानपूर्वक सुनिदिन अनुरोध गर्न चाहन्छु। मोती सर, सबैलाई एकछिन ध्यान आकर्षण गराउन चाहन्छु। अगाडि आएर बसिदिन अनुरोध छ, अगाडि कुर्सी खाली छ, यहाँलाई ध्यानपूर्वक सुनिदिन अनुरोध गर्न चाहन्छु। हामीले वम्बुले राई सांस्कृतिक कलाकार समाज 2081 साल पुस 27 गते स्थापना गरेपछि हामीले केही संस्थागत कामहरू सहज रूपमा अगाडि बढ्दै आएको यहाँ जानकारी गराउन चाहन्छु। यो संस्थाले गत वर्षको बाँसुरी दिवसको यता एक वर्षमा दुईवटा गीत औपचारिक रूपमा रेकर्ड गरिसकेको छ वम्बुले भाषामा। त्यो गीतलाई संस्थागत रूपमा हामीले प्रवर्धन गरेका छौँ। पिमदुइकी अम्माडुया पोहोर यही स्टेजमा गाइएको गीतलाई रेकर्ड गरिएको छ। त्यसपछि फेरि पनि अर्को गीत भर्खरै मात्रै स्वागत सालाङ भनेर भर्खरै मात्रै त्यसको सार्वजनिक भइसकेको छ। त्यसको रचनाकार मन्जित राई र इन्द्रजाब राई हुनुहुन्छ, यहीँ मन्जित राई पनि रहनुभएको छ। यसै गरेर यो वर्ष दुईवटा संस्थागत भयो भने तिनवटा गीत राष्ट्रगानका रचनाकार व्याकुल माइलाले आम च्याङमाखा नेपाल यो धरती नेपाल भनेर उहाँको रचनामा गायन वम्बुले कलाकारहरूले गाउनुभएको गीत केचना कलोनदेखि माथि सोलुखुम्बुका को सम्मको चाहिँ दृश्यहरू र त्यसको भूगोल समेटेर त्यसको भिडियो पनि सार्वजनिक भइसकेको छ। त्यसमा वम्बुले कलाकारहरूको चाहिँ वर्चस्व रहेको छ। यसै गरेर व्यक्तिगत रूपमा दुईवटा गीत बुद्ध राईले एउटा गीत गाउनुभएको छ रन्जी मौनु भनेर। यसै गरेर इन्द्र जाबा राईले भर्खरै मात्रै उहाँ सार्वजनिक गर्नुभएको छ अम्जालो बानुमे, अब त्यो सार्वजनिक भइसकेको छ। यसै गरेर देविका राईले इटहरीबाट उहाँले पनि एउटा गीत वम्बुले भाषामा सार्वजनिक गरिसक्नु भएको। यो हाम्रो यो बाँसुरी दिवस आसपासलाई लिएर हामीले गरेको क्रियाकलापले को प्रभाव हो र वम्बुले कलाकारहरू एकजुट हुँदै आउनुभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरेर मैले अघि पनि भने बाँसुरी संयोजक बाँसुरी वादक जीवन राई जो 10 वर्षकै निरन्तर रहनुभएको छ, हाम्रो साझा उपलब्धिको रूपमा लिएका छौँ। उहाँले व्यक्तिगत रूपमा त संस्थामा संलग्न रहेर गर्नुभएको छ। आज उहाँ मण्डला नाटक घरमा चाहिँ नियमित बाँसुरी वादकको रूपमा भिन्न भिन्न नाटकमा संलग्न रहेर रहँदै आउनुभएको छ। आज पनि अगाडि हुनुहुन्छ। अहिले उहाँ संयोजक उहाँ नै हो बाँसुरीको, र उहाँले आज पनि मण्डला यहीँबाट जान्छु भनेर उहाँले आफ्नो औपचारिक पोसाक लाउन नलाउनु पर्यो भनेर उहाँले वम्बुले टोपी मात्र लाएर आउनुभएको छ। यो हाम्रो वम्बुले राईहरूको सांस्कृतिक उपलब्धि हो र वम्बुले गाउनलाई मात्रै ठिक हुन्छ, बाँसुरी बजाउन मादल बजाउन मात्रै ठिक हुन्छ भन्ने मात्रै नभएर अब वम्बुलेहरूको चाहिँ लोककलाको प्रवर्धनमा नृत्य पनि मिसिएको छ। भर्खरै आदरणीय मेडल राई मुन्दुविद हुनुहुन्छ। उहाँको अगुवाईमा खाउमसिली प्रशिक्षण भएर स्वागत सालामा त्यसलाई मूर्त रूपमा प्रकाश त्यसलाई प्रस्तुत गरिएको छ। यसै गरेर शाक्य मासिमे सिलीको लागि सविता प्रयास र कोपिला राईले अगुवाई गरेर प्रशिक्षण दिनुभएको यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो लोककलाको लोक प्रवर्धन, लोक सङ्गीतको प्रवर्धन कार्य सामूहिक रूपमा हुँदै आएको छ। सबै समाजबाट हामीले चन्दा लिएर यो गीतहरू रेकर्ड गर्दै आएका छौँ। संस्थागत रूपमा अम्बुले राई सांस्कृतिक कलाकार समाजले त्यो गर्दैछ। विभागले बाट मैले त्यसको संयोजन विभाग प्रमुखको हिसाबले त्यसको संयोजनकारी भूमिका निर्वाह गर्दै आएको छु। मैले यहाँलाई आजको प्रमुख अतिथिको बारेमा यहाँलाई भन्नुपर्छ। प्राध्यापक डाक्टर प्रेमकुमार खत्रीजी हुनुहुन्छ। उहाँ भोजपुरमा जन्मे हुर्केर लोक संस्कृतिको अध्ययन मात्र नभएर उहाँले त्रिभुवन विश्वविद्यालयको मा 4 दशकभन्दा लामो समयसम्म उहाँले प्राध्यापन गर्नुभएको छ र देश विदेशको भ्रमण अवलोकन मात्र होइन, अध्ययन अनुसन्धान गरेर हामीलाई पनि साथ दिन आउनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ लेखक, प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। नेपाली संस्कृतिका इतिवृत्तिहरू उहाँले सबै केलाउनु भएको छ। उहाँ लोकवार्ता परिषद भन्ने संस्था 14 वर्ष अगाडि स्थापना गरेर त्यसको मार्फत लोक संस्कृतिको प्रवर्धनमा गत वैशाख र जेठमा मात्रै माझ किराँतमा ओखलढुङ्गादेखि लिएर खोटाङ, उदयपुरसम्म भ्याएर त्यसको लोकवार्ताको सम्मेलन गरेर फर्किनु भएको। त्यसैले गर्दाखेरि आज उहाँलाई प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ, खुसी लागेको छ। अम्बुले राईहरूले यो बाँसुरी दिवस काठमाडौँ सहरमा देखाउनलाई मात्रै त होइन, गाउँमा पनि प्रभाव जमाउँदै आएको छ। 74 सालदेखि व्याकुल महिलाको प्रमुख आतिथ्यमा सुरु भएको बाँसुरी दिवस आज दशौँ बाँसुरी दिवसको रूपमा ओखलढुङ्गातर्फका सबै महानुभावहरू भेला हुनुभएर त्यहाँ बाँसुरी दिवस मनाउँदै हुनुहुन्छ। मानेभन्ज्याङ गाउँपालिकाले थोरै भए पनि आर्थिक सहयोग गरेको छ। यसै गरेर खोटाङको हलिसे तुवाचुङ नगरपालिका वार्ड नम्बर 1 जाप्पा गाउँमा पनि बाँसुरी दिवस मनाउँदै हुनुहुन्छ। जुरे थुम्कामा बाँसुरी दिवस मनाउँदै हुनुहुन्छ। त्यो कुरा दयाबहादुर राईले जानकारी दिनुभएको छ। अब 10 वर्षसम्म त गणेश अम्बुले राई संयोजक रहेर यो बाँसुरी दिवस भयो। अब 11औँ वर्षदेखि सम्भवतः यो वर्ष अम्बुले समाजको नयाँ कार्य समिति बन्नेछ। त्यो नयाँ कार्य समितिपछि कलाकारहरू आफै बलियो भएर यहाँहरूले संस्थागत काम गर्नुहुनेछ। हाम्रो साथ अब तेस्रो, अब आउने आज प्रस्तुत हुने गीत, आज नयाँ गीत प्रस्तुत हुँदैछ। नयाँ गीत प्रस्तुत गर्दै हुनुहुन्छ। इतिहासलाई लिएर रचना गरिएको छ। त्यो रचना मैले नै गरेको हो र यो गढीहरूमा किराँतीहरूको अस्तित्व थियो भन्ने सवाललाई लिएर गीत प्रस्तुत हुनेछ। त्यसको सङ्गीत संयोजन राज राईले गर्नुभएको छ। अम्बुले राई सांस्कृतिक कलाकार समाजको अगुवाईमा यो काम भएको हो र अध्यक्ष बुद्ध राईको अफिसियल च्यानलबाट त्यसको सार्वजनिक हुनेछ। यहाँलाई जानकारी गराउन चाहन्छु र त्यसको गायन नयाँ हाम्रो अम्बुले कलाकारहरूले गर्नुहुनेछ। अहिले हामी देख्ने नै छौँ र नृत्यमा अहिले प्रदर्शन गरिने नृत्य स्वागतशालामा हुनेछ। अस्ति चाहिँ भिडियोमा प्रस्तुत गऱ्यौँ, भिडियोमाको लागि खाउमसिली प्रस्तुत गऱ्यौँ, तर यहाँ स्वागतशालाङ स्वागत गीत मात्रै 4.5 मिनटको हुनेछ। त्यसको निर्देशन टार्जन राईले गर्नुभएको छ। हामी अहिले एकछिनपछि हेर्नेछौँ, यस लगत्तै हेर्नेछौँ। यसरी विनय वादन पनि गर्नुहुनेछ। विनय वादनमा कस्तो हो भन्ने सवालमा त त्यति नौलो नहोला, तर हामीले संस्थागत रूपमा अभिभावकीय भूमिकालाई लिएर हामी जुटेका छौँ। दिदीबहिनीहरू जुट्नु भएको छ। अब हाम्रो कार्यक्रमहरू आगामी के हुन्छन् भन्ने सवालमा अहिले अध्यक्षज्यूले भन्नुहोला। मैले चाहिँ तपाईँहरूलाई स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। मैले अलिक बढी बोलेँ होला, तर विभागीय हिसाबले मैले यहाँहरूलाई भन्नैपर्छ कि मैले यो बोलिनँ भने भोलि पर्सि म फर्केर मेरो घरमा मात्र तपाईँहरूलाई फेसबुकमा लेख्न औचित्य रहँदैन। त्यसैले गर्दा हाम्रो साझा सांस्कृतिक अभियानमा युवा कलाकारहरू जुट्नु भएको छ, हाम्रा छोरा नाति सरहका पुस्ताहरू जुट्नु भएको छ। यसमा खुसी लागेको छ। हामी आमा बाबु पुस्ताले तपाईँहरूलाई साथ दिइरहेका छौँ। कहाँसम्म सक्छौँ हामी तपाईँहरूलाई साथमा रहन्छौँ र तपाईँहरूले गर्नुभएको कुरामा हामी साथ रम्न चाहन्छौँ। हामी रमाउने मात्रै हो, तपाईँहरूलाई साथ दिने मात्रै हो। हाम्रो भविष्य त्यसमा जोडिँदैन। तपाईँहरूको यो लोक परम्परालाई निरन्तरता दिनुपर्ने भएकोले मात्रै यहाँलाई यति भन्न चाहेँ। र यो काममा हामी सम्भवतः एउटा आग्रह गर्न मन लागेको छ। मानेभन्ज्याङ गाउँपालिकाका वडा नम्बर 5 का अध्यक्षज्यू हुनुहुन्छ, उहाँको पृष्ठभूमि मानेभन्ज्याङ हो। मानेभन्ज्याङलाई लिएर गीत रचना गरिएकोले एउटा सानो आग्रह गरौँ, यो दिनमा आगामी दिनमा यो गीतलाई रचनालाई सङ्गीतबद्ध गरेर रेकर्ड गर्नको लागि यहाँलाई सम्भव भयो भने तपाईँको ओडाबाट जुटाइदिनु भयो भने यहाँको नाम मात्र होइन, तपाईँको ओडाकै नामलाई लिएर हामी यसलाई सङ्गीतबद्ध रूपमा अलिकति खर्च व्यवस्थापन गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यति भन्दै म सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छु। जिउ बाम सबैलाई स्वागत बाम है। नमस्कार।
धेरै धेरै धन्यवाद छ यो स्वागत मन्तव्यको लागि हाम्रा उमरासका उपाध्यक्ष श्री गणेश राईज्यूलाई। उहाँले स्वागतसँगै अहिलेसम्म उमरासले के के गर्दै आएको छ र अब के के गर्नेछ भनेर पनि थोरै यस विषयमा उहाँले जानकारी गराइसक्नु भएको छ। यो दशौँ बाँसुरी दिवसको समुद्घाटन गरिदिनुको लागि म सभाध्यक्ष, यस्तै गरी प्रमुख अतिथि र अतिथिज्यूहरूबाट बाँसुरी मादल बजाएर म बाँसुरी वादक संयोजक श्री जीवन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो दशौँ बाँसुरी दिवस तथा खिर खाने कार्यक्रमको हामी मुख्य चरण अर्थात् समुद्घाटनको चरणमा छौँ। उहाँहरूबाट मादल बाँसुरी बजाएर यो दशौँ कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मोती सर,
कृपया ताली बजाएर यो समुद्घाटनलाई भव्य अनि सभ्य बनाइदिनुको लागि म उपस्थित सम्पूर्ण महानुभावहरूमा म विनम्र अनुरोध गर्दछु।
विनय संयोजक।
यो दशौँ बाँसुरी दिवसको समुद्घाटन गरिदिनुको लागि म पूर्ण अतिथिज्यूहरूलाई आग्रह गर्दै बजाएर यो दशौँ बाँसुरी दिवसको समुद्घाटन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। यो दशौँ यो हाम्रो किराँती लोक परम्पराको निरन्तर नारासहित यो समुद्घाटन अहिले भइरहेको छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।